अस्ति उसलाई भनेर हाम्रो एकाउन्टेन्टले के के काम त गराएको थियो सर, एकाउन्टेन्ट।
पिरियड चाहिँ एक वर्ष बाँकी छ। कहाँदेखि कहाँसम्म छ यही ठाउँको नाम?
गाह्रो पनि छ नि सर, यो गरेपछि यो बर्खामा भित्र अलिक गऱ्यो भने यो भनेर
मेसिनले हान्दाखेरि भित्रभित्रै चाहिँ नि गरेको हुन्छ, कमजोर हुन्छ। पानी त्यसरी आएर त भित्र पसेर त्यसैले
यो यस्तो जोखिम
मान्छे नसुत्नु पर्यो, फेरि उपाय पनि हुनु पर्यो।
नमस्कार।
को बोल्नुभएको? ए, म अहिले फिल्डमा छु कि। म आफै पनि तपाईँसँग कुरा गर्नु लागिरहेको थिएँ। म अफिस पुगेर तपाईँलाई कल गर्छु। मलाई यसो तपाईँको मोबाइलबाट बरु कल गरिदिनु।
ढुङ्गा खस्ने समस्या होला, भोलि पर्सि लड्ला, अनस्टेबल भयो इमिडिएटली माथि पुऱ्याएर।
यो हरिचोकदेखि याम्दी पुलसम्मको करिब करिब 2 किलोमिटर सडक खण्ड विस्तार गर्ने र मर्मत गर्ने कार्य चाहिँ भइरहेको छ। त्यो चाहिँ एकदमै मन्द भयो, तोकेको समय सीमामा चाहिँ सम्पन्न भइरहेको छैन। र उता यो बागलुङ पर्वत मुस्ताङ जाने यात्रु अथवा सवारी साधनले चाहिँ यो सडक खण्डमा एकदमै समस्या झेल्नु परिरहेछ भन्ने हामीसँग गुनासो आएपछि अनि हामी सम्पूर्ण सुरक्षा निकाय, सडक डिभिजन यो सबैले स्थलगत रूपमा हेरियो र यो कार्य चाहिँ जति सक्दो चाँडो अगाडि बढाउने गरिकन चाहिँ मैले आयोजना प्रमुखलाई निर्देशन दिएको छु।
गुनासो आयो। ए
र हाम्रो जो कन्स्ट्रक्सन गर्ने ठेकेदार हुनुहुन्छ उहाँलाई पनि मैले कार्यालयमा बोलाएको छु, उहाँलाई पनि हामी कडाइका साथ निर्देशन दिनेछौँ। र हाम्रो
जस्तै आज चाहिँ ठ्याक्कै के पाउनुभयो? काम त भइरहेछ।
काम अत्यन्त मन्दगतिमा भएको पाइयो होइन। यो बाटो साँघुरो, यहाँ साइडमा चाहिँ काम गर्ने कामदारहरू, मेसिन उपकरणहरू अत्यन्त कम खटाएको पाइयो होइन। र अलिकति भद्रगोलै देख्यो बाटो, सवारी साधन यात्रुहरूलाई चाहिँ निकै नै असुविधा भएको पाइयो।
जस्तै अब यसलाई नियन्त्रण गर्नको लागि ठेकेदार कम्पनीलाई कार्यालयमा बोलाउनु भएको छ।
ठेकदार र सडक डिभिजन आयोजना र आयोजना प्रमुखलाई हामी यसलाई चाहिँ जति सक्दो चाँडो अगाडि बढाउनको लागि तोकेको समय सीमाभित्र निर्माण कार्य सम्पन्न गर्नको लागि निर्देशन दिन्छौँ।
सडक
नमस्ते, म कल्पना अधिकारी। म चाहिँ यो योजनाको योजना प्रमुख, मध्य पहाडी राजमार्ग पर्वतको योजना प्रमुख।
ए जस्तै यो बाटो यो जुन यो बागलुङ पोखराको मध्येकै अब पर्छ होला, कतिको बाटो बाँकी हो यो बनाउन, बन्दै गरेको बाटो?
अहिले जहाँ हामी उभिएर यो हेरिरहेछौँ, यो चाहिँ नि 2200 मिटरको ठेक्का हो।
ए हजुर,
मोतीदान कन्स्ट्रक्सन कम्पनीले हेर्नुहुन्छ र मोतीदान हजुर।
कुन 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 कम्पनी? मोतीदान।
निर्माण कार्य चाहिँ भइरहेछ होइन। अब हामीले यहाँ केही बिचमा केही विवादहरू, इस्युजहरू पनि नभएको चाहिँ होइन, तथापि अब अहिलेको अवस्थामा हेर्दाखेरि प्रोग्रेस त्यति सन्तोषजनक चाहिँ छैन।
ए हजुर, विवाद चाहिँ कस्तो थियो? जग्गा यो घरको विवाद हो हरिचोकतिरको?
अनि त्योभन्दा पनि केही युटिलिटिजहरू व्यवस्थापन हुन नसकेको अवस्था छ, जस्तो विद्युतको पोलहरू होइन, हामीले पत्राचार गरिसकेको अवस्था छ।
ए
त्यसै गरी अब यो ड्रेनेजको पनि कहाँ ड्रेन आउट गर्ने भन्ने केही टेक्निकल कुराहरू चाहिँ छ, तर त्यसले गर्दा भन्दा पनि हाम्रो प्रोग्रेस चाहिँ नि अलिकति सन्तोषजनक छैन। हामीले यसलाई एक्सपेडाइट गर्ने प्रयत्न चाहिँ गरिरहेछौँ। निर्माण व्यवसायीलाई पटक पटक ताकेता गर्ने, उहाँहरूलाई बोलाउने होइन, पत्राचार गर्ने कार्यालयको तर्फबाट चाहिँ एकदमै त्यो चाहिँ भइरहेको छ। तर तथापि सोचे अनुरूप चाहिँ हाम्रो प्रगति हासिल हुन सकेको छैन।
ए सक्नुपर्ने डेट चाहिँ हाम्रो कति हो खासमा?
अब करिब 14 महिना जस्तो बाँकी छ।
14 महिना।
हजुर,
काम भएको त लामो समय भयो कि 14 महिना कटिया छैन?
काम भएको करिब 10 महिना भयो।
ए 10 महिना, अब 4 महिना अझै बाँकी नै छ।
होइन, 10 महिना भयो, अझै 14 महिना बाँकी छ।
ए 14 महिना अझै बाँकी छ भनेको 2 वर्षको काम हो यो चाहिँ।
हजुर, 2 वर्ष
यो एमडी पुलदेखि हरिचोकसम्मको ए 2 वर्षको काम है।
हो।
ए भनेपछि जस्तै अब पहिला त तपाईँले यो बिचमा बन्द पनि गर्नुहुन्थ्यो क्या, अहिले के त्यो छैन?
होइन, बन्द हामीले गर्नु परेको कारण चाहिँ यहाँ हो, यतिले गर्दाखेरि हो।
यो बाटो
अहिले बन्द गर्नुपर्ने अवस्था छैन, अहिले सुचारू नै छ होइन। अब यसमा अहिले मुख्य समस्या भनेको चाहिँ प्रगति नहुने नै हो, नभएको नै हो।
प्रगति खास नहुनुको कारण चाहिँ के देख्नुभयो तपाईँले एज अ आयोजना प्रमुख भएर?
अब यसमा निर्माण व्यवसायीलाई नै गर्नुपर्ने हुन्छ होइन। त्यसको अलावा केही अरू रिजनहरू त होला, जस्तो अहिले मैले भने इको टुरिस्ट व्यवस्थापनका कुराहरू, तर त्यसले गर्दाखेरि नै मात्र पनि प्रोग्रेस रोकिएको चाहिँ होइन होइन।
ए
निर्माण व्यवसायी नै एकदमै प्रोएक्टिभ भएर गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। हामीले अफिसबाट फेसिलिटेट गर्नुपर्ने त्यो कुराहरू त हामीले गरि नै रहेछौँ।
के हुनु पर्यो नि, यो बाटो चाहिँ एकदम क्लियर हुन पऱ्यो कि। अब यो पानी सानी हाल्ने कुरामा नि अब पानी हालिदिनु हुन्न कि, देख्नुभयो हजुरहरू देख्नुभयो है।
ए
अनि हामीले सबै भनेको अब एक ठाउँको काम गरिसकेपछि क्लियर हुन पऱ्यो। अब त्यही हो, अरू त के भन्ने। अब यहाँको जनस्वास्थ्यहरूलाई एकदम धुलोले चाहिँ अब छातीहरू दुख्ने, राति त्यो सुक्खा हुने कि सास फेर्ने गाह्रो हुने, बच्चाहरूलाई त्यस्तै एकदमै।
अनि तपाईँलाई स्वास्थ्यमा पनि समस्या पर्छ यस्तो व्यापारमा चाहिँ के छ यो बाटोले यो नभन्दाखेरि पहिला पहिला अलिअलि आउनुहुन्थ्यो।
व्यापारमा त अब ठप्पै होइन, धेरै असर पऱ्यो। मेरो यो किराना प्लस होटल नि हो कि, उता बन्दै गरिदियो हो। अब खाजा खान आउनेहरू पनि कसरी आउनुहुन्छ त नि, अब यहाँ यस्तै हो नि त, धुलो हुन्छ।
ए एक्सिडेन्टहरू
एक्सिडेन्ट त अब बाटो साँघुरो बाटो अल्पत्र कति हुन्छ एक्सिडेन्ट त दिनमा प्रायः एउटा दुईवटा चाहिँ
अलपत्र छ होइन बाटो।
अस्ति बेला भनेर हाम्रो एकाउन्टेन्टले के के काम त गराएको थियो एकाउन्टेन्ट।
सधैँ हुन्छ। अब यहाँनिर यही पोल अगाडि हजुरहरूले देख्नुभयो है, कति तारहरू झोलिदियो, अहिले नि हेर्दै जानु होला।
20%
त्यसले गर्दा झन् त्यो उतापट्टि अब च्याप्ने ठाउँ छैन, अब यतापट्टि च्याप्दाखेरि माथि तारहरू छ, अन्त कति छ त्यो समस्या, धेरै समस्या छ नि। एकदम क्लियर गरिदिएर।
कहिले मापदण्ड कहिले
हजुर, मापदण्ड 12.5 हो कि अब छोडेर हामीले छोडेरै गरेको छैन, त्यस्तो समस्या त्यो घरहरू चाहिँ त मैले नगरपालिकाले चाहिँ यहाँ घर नबनाउने भन्ने सूचना दिएको हो।
अहिले अरू समस्या के माथि माथिका काँटाहरू
काम चाहिँ अल्पत्रै एकदम ढिलो भयो, अल्पत्रै के बच्चाहरूले भाडा दिएर जस्तो चाहिँ खासै एकदम जिम्मेवारी लिएर गरे जस्तो। अब त्यो लिएर अब कामदारहरूले पनि तलबहरू नपाउने समस्याहरूले है धेरैजना भाइहरू रोसिनु भयो कि यहाँबाट। त्यो भाइ त्यो सुनाउने मात्रै होइन, मेरोमै पैसा पनि मैले सामान बोकेको कि तरकारी लानुहुन्थ्यो, मैले त तरकारी पसल नै छ मेरो, तरकारी लान्थ्यो, त्यहाँबाट मैले गरेर लिएर आउँथेँ, आफूले क्यास लिएर आउनुपर्छ। अब तिनीहरू माग्दाखेरि त चाहिँ पैसा नै पाइएन, म मात्रै होइन कि यहाँदेखि त हरिचोकसम्म प्रत्येक पसलमा बाँकी छ कि। छैन। अहिले एकजना भाइले यो पानीको ट्याङ्कर चलाउने भाइले भन्नुभएको थियो, हामीलाई चाहिँ पैसा पाएन दिदी, म त 5000 गाडी भाडा मात्रै पाएँ नि, काम छोडेर जान्थेँ भन्नुभएको थियो। पानी त हाल्छ कसरी हाल्छ भने सर दौडिने कि दौडिने, त्यो बिहान आज त एक टाइम मात्रै हाल्यो होला है, एक टाइम मात्रै हाल्यो दौडिने। बिचमा चाहिँ एकजना भाइले एकदम राम्रो हाल्थ्यो, बिस्तारै यो पुरै रोडहरू यता उता भिजाएर सबै राम्रो गर्थ्यो।
ए पानी त हाल्थ्यो तर अनि हालेको पनि त्यति राम्रोसँग नआएको।
त्यो धुलै मर्दैन कि, धुलै मर्दैन, बिहानबाट बेलुकासम्म यत्तिकै धुलो हाल्यो, पानी हालेको भनेर त अब त्यही हो, कामदारहरूसँग समस्या बुझ्दा पनि